बिमस्टेकको चौथौं शिखर सम्मेलन 3 वर्ष अघि नै अर्थात् सन् 2015मा नेपालले आयोजना गर्नुपर्ने थियो। तर नेपाल संविधान जारी गर्ने चरणमा रहेको र त्यस लगत्तै 3 तहको निर्वाचन गर्नुपर्ने एवं सदस्य राष्ट्रको अनुकूलता मिलाउनु पर्ने लगायतका कारणले सम्मेलन आगामी भदौ 14 र 15 गते काठमाडौँमा हुन लागेको हो। यो संगठनको स्थापनादेखि नै सम्मेलनमा विलम्ब हुँदै आएको नजिर छ। सन् 1997को जुन 6मा बैंकक घोषणाबाट 21 वर्षअघि स्थापना भएको बिमस्टेकको पहिलो शिखर सम्मेलन नै स्थापनाको 7 वर्षपछि बैंककमा भएको थियो। त्यसपछि दोस्रो सम्मेलन सन् 2008मा नयाँ दिल्ली र तेस्रो सम्मेलन सन् 2014मा म्यानमारमा भएको थियो। दक्षिण एसियाका नेपाल, भारत, बङ्गलादेश, भुटान र श्रीलङ्का अनि दक्षिण पूर्वी एसियाका म्यानमार र थाइल्यान्ड सम्मिलित यो उपक्षेत्रीय संगठनले क्षेत्रीय व्यापार एवं लगानी, यातायात तथा सञ्चार, ऊर्जा, पर्यटन, प्रविधि, कृषि, गरिबी निवारण, प्रति आतंकवाद र अन्तर्राष्ट्रिय अपराध प्रतिरोध, वातावरण तथा विपद व्यवस्थापन, जलवायु परिवर्तन लगायत 14वटा क्षेत्रमा सहकार्य गर्ने लक्ष्य राखेको छ। तर जानकारहरूका अनुसार यसको कार्यशैली र उपलब्धि पनि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कभन्दा खासै फरक छैन।
एरियाज अफ कोअपरेसन चाहिँ नि धेरै नै आइडेन्टिफाई गरेको छ है, धेरै नै ट्रेड पनि छ, इन्भेस्टमेन्ट पनि छ है, अरू एनर्जीमा पनि छ, सबैमा छ। तर अब के छ भने यसरी समिट हुन्छ, डेक्लरेसन पनि इस्यु हुन्छ, प्रोग्राम अफ एक्सन पनि बन्दछ, तर त्यसको फलोअप हुँदैन।
खासै यसले उपलब्धि हासिल गर्न सकेको देखिँदैन केही अध्ययनहरू बाहेक। झन्डै एक डेढ वर्ष अगाडि कलकत्तामा एउटा छलफलमा म गएको थिएँ। त्यहाँ पनि छलफलको क्रममा उठ्दाखेरि बिमस्टेक यो अध्ययन गर्ने विषय बाहेक अरूतिर बढ्न सकेको छैन र यसले ठोस उपलब्धि हासिल गर्न सकेका छैन भन्ने त्यहाँ पनि उठेको हो।
एक वर्षअघि काठमाडौँमा सम्पन्न उच्च अधिकारीको 17औं बैठकमा माउन्टेन इकोनोमीको अवधारणा अघि सारेको नेपालले आसन्न सम्मेलनमा पनि त्यसमा थप जोड दिनेछ। तर अहिलेको आवश्यकतालाई मध्यनजर गरी लगानी र कनेक्टिभिटीमा विशेष पहल गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
नेपालले चाहिँ त अब जुन जुन एरियामा जस्तो इन्फ्रास्ट्रक्चर भन्यो, एनर्जी भन्यो, ट्रेड भन्यो, इन्भेस्टमेन्ट भन्यो, मुख्य कुरा त हाम्रो इन्भेस्टमेन्टमा जोड दिएर यो थाइल्यान्ड, म्यानमार है, इन्डिया, यिनीहरूबाट चाहिँ नि इन्भेस्टमेन्ट आउन सक्यो भने त हामीलाई त इन्भेस्टमेन्टको खाँचो छ नि, लगानी आउनु पर्यो भन्ने कुरा हामीले त्यसमा जोड दिँदै आएका छौँ।
हामीले यो जुन सम्पर्क छ पूर्वी क्षेत्रमा, हाम्रो सम्पर्कको दृष्टिकोणले नेपालले बङ्गलादेश र म्यानमार, थाइल्यान्ड अलि परै पर्छ। सायद मलाई लाग्छ हामीले म्यानमारसम्मको सम्बन्धलाई जुन कनेक्टिभिटी छ त्यसमा अलिकति जोड दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
भारत र पाकिस्तान बीचको तनावका कारण उत्साहजनक रूपमा स्थापना भएको सार्कले औचित्य पुष्टि गर्न नसकेको इतिहास हामी सामु छ। अध्यक्ष राष्ट्रको हैसियतमा बिमस्टेकको चौथो शिखर सम्मेलन सफल बनाउने मात्र होइन, संगठनलाई गति प्रदान गर्दै यसको औचित्य पुष्टिको चुनौती र अवसर पनि नेपालसँग रहेको जानकारहरू बताउँछन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।